महानुभावहरू नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला म रमत शर्मा, जुन स्थल खैराबाङ मन्दिर र खैराबाङ मन्दिरमा यति बेला तपाईँहरू माझमा हामी यहाँको अवस्था के कस्तो छ त त्यही तपाईँ माझमा हामीले रिपोर्टिङ गर्न गइरहेका छौँ र यहाँहरूले यो रिपोर्टिङलाई पुरा हेरिदिनु होला र यो रिपोर्टिङलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। विशेष गरी सल्यान जिल्लाको यो खैराबाङको पृष्ठभूमि के छ त, यहाँको मन्दिरको बारेमा यहाँका व्यवस्थापन समिति र यहाँ कस्तो छ त भक्तजनहरूको जुन भिडभाड र यहाँको अवस्था कस्तो छ जस्ताका तस्तै यहाँहरूमाझमा हामी राख्नेछौँ भन्दै यो छोटो रिपोर्ट आउनुहोस्, रिपोर्टतर्फ लागौँ।
गाडी कहाँ होला? गाडी त गइगयो होला। मुई तल बस्नुपर्छ क्या गाडी हुने त। होइन?
बुवा नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो डिजीबहादुर बस्नेत।
ए म चाहिँ यहाँ पसल राख्नु भएको रहेछ है।
हजुर, धेरै साल भयो म गर्दैछु हजुर यहाँ।
कति साल भयो तपाईँले यसरी पसल?
म त सानो बच्चैदेखिबाट लागेको हजुर, अहिलेसम्म गर्दैछु।
हजुर, अनि के के पाउँछ तपाईँको पसलमा यहाँ?
पसलमा पूजा सामग्रीहरू लगभग अब सामान्य पूजा सामग्री सबै दिन्छु।
खासै यो नै भनेर यसो हामीले भनिहाल्यौँ भने जस्तै फुलपाती टिकाहरू सबै छ यहाँ।
हजुर, फुल पाथी टिका अब ध्वजा अब चाहिने भगवतीलाई सामान्य चाहिने प्रसादहरू सबै दिन्छु।
हजुरको घर कहाँ हो?
मेरो यस खैरैबाङमा पऱ्यो, मन्दिरको नजिकै छु हजुर।
खैराबाङमा है। विशेष गरी जस्तै तपाईँले अब यहाँ पसल गरेर बसिराख्नु भएको छ, विशेष त यो महान चाडपर्व बडा दसैँको जुन अवसरमा हाम्रो चाहिँ खैराबाङ मन्दिरमा चाहिँ धेरै ठाउँबाट मान्छेहरू यहाँ आउनुहुन्छ र यहाँ पूजा आराधना गर्नुहुन्छ। खास यहाँ आस्थाको विषय के छ, यहाँ आएपछि के हुन्छ भन्ने भनाइ छ?
मैले जाने बुझेसम्मको यहाँ आएपछि सबै कुरो मैले मागेको कुरो पाएँ भन्ने अर्थ सुन्छु।
हजुर,
मैले पनि मागे पाएँ, धेरै भगवतीले मलाई दिनुभयो र यहाँ आउने यात्रीहरूले पनि खैराबाङ गइकन मागे आऊँ यस्तो मलाई पूर्ण भयो भन्दै बलिहरू ल्याउँदै चढाउँदै जाँदै गर्न देख्छु। मैले अहिलेसम्मको भोगेको त्यही हो, मागे वरदानहरू हामी पाउँछौँ भन्ने कुरो सुन्छु मैले।
जस्तै तपाईँ यो पूजा सामग्रीहरू यहाँ राखेर बसिरहनु भएको छ, विशेष गरी यो यहाँको जुन खैराबाङ मन्दिरको व्यवस्थापन समितिले के गरिदिएपछि तपाईँलाई राम्रो हुन्थ्यो अझै भन्ने तपाईँको चाहना छ?
व्यवस्थापन समितिले गरेकै हो, नगरे त होइन, उसले लागे पुगेसम्म गरेको हो।
हजुर
यो स्कुलको जग्गा परे हुनाले स्कुलले नै गर्नुपर्ने भए हुनाले अलि स्कुलले अलि चासो दिएपछि केही टहरा सहरा जस्तो बनाइदिएपछि राम्रो हुन्थ्यो होला व्यापारीहरूलाई।
हजुर भन्ने भनाइ छ है। विशेष तपाईँको यहाँ जस्तै अहिले यहाँ बेचिराख्दाखेरि तपाईँको एउटा नजरमा अर्थात् तपाईँले यहाँ देखिरहेका व्यक्तिहरू कहाँबाट बढी मान्छे यहाँ आउने गर्नुभएको छ यहाँ?
यहाँ धेरै जसो बर्दिया, बाँके, दाङ, प्युठान, रोल्पा, रुकुम, सल्यान त दैलेख, जाजरकोटदेखिबाट धेरै मान्छे, सुर्खेतबाट धेरै आउनुहुन्छ।
हजुर
आउन त धेरै टाढाबाट पनि सुने मैले होइन, पूर्वदेखिबाट पछाडि धारचुला दार्चुलाबाट पनि आएका मान्छे भेटाएँ मैले। तर धेरै बलिहरू ल्याएर पनि आउनुहुन्छ। अब एउटै मान्छेले दुईचोटि, चारचोटि, पाँचचोटि पनि आइसक्नु भएको छ यहाँहरू। धेरै टाढा टाढा नजिकको मान्छेले त प्रत्येक दसैँमा हो, प्रत्येक दसैँमा आउनुहुन्छ।
हजुर हजुर।
तर टाढा टाढाबाट आउने मान्छेहरूले पनि चारचोटि पाँचचोटिसम्म बलि ल्याएर चढाउन भेटाएँ मैले, अहिलेसम्म देखेकै छु, गरेकै छु। राम्रो छ यहाँको व्यवस्थापन।
लगभग तपाईँले दिनमा कति जति यहाँ आम्दानी गर्नुहुन्छ यो जस्तै फुलहरू यहाँको यो ध्वजाहरू बिक्री गरेर?
अब यो दसैँको टाइममा त अब धेरै 5-7 हजार 8-10 हजार नै हुन्छ भने अघि पछि पनि अलिअलि फटकर बिक्री हुन्छ यहाँ पनि धेरै जसो।
ए हो नि,
अघि पछि पनि आइराख्नुहुन्छ यहाँ मान्छेहरू।
ए हुन्छ, हजुरलाई यो छोटो जानकारी गराइदिनु तपाईँलाई धन्यवाद छ है।
हवस् हवस्, धन्यवाद। मेरो पनि नमस्कार। यो भगवतीले कल्याण गरून् सबैलाई। विजयदशमीको शुभकामना।
हस्, पक्कै पनि दर्शक महानुभावहरू, हामीले एकजना वृद्ध बुवा हुनुहुन्छ, यो खैराबाङ भगवती मन्दिरमा पूजा आराधनाका जुन सामग्रीहरू राखेर बस्नु भएको छ र विस्तृत तपाईँलाई जानकारी हामीले देखाउनेछौँ। यहाँबाट खैराबाङको वास्तविक यहाँको पृष्ठभूमि के छ त तपाईँहरूलाई सबै हामीले देखाउनेछौँ। यहाँहरूले जहाँबाट हेर्नुभएको छ यो भिडियोलाई धेरैभन्दा धेरै फलो गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। यो देशभरि यहाँहरूले परिचित गरिदिनु होला भन्न चाहन्छु। यति बेला हामी खैराबाङ सल्यान जिल्लाको खैराबाङ मन्दिरमा छौँ।
पर्दैन पूजा सामान तोप्या त राखिदिने हो र। खै दादाहरू कता गयो? यता अगाडि।
दर्शक महानुभावहरू, यति बेला हामी सल्यान जिल्लाको प्रसिद्ध स्थान खैराबाङमा छौँ र यति बेला तपाईँहरू माझमा हामीले आज यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। विशेष नेपालीहरूको महान चाडपर्व बडा दसैँको उपलक्ष्यमा जुन यहाँ विशेष जुन यो खैराबाङमा हजारौँ व्यक्तिहरूको यहाँ भिडभाड हुने गर्छ र त्यसै गरी हामीले यहाँबाट तपाईँलाई यो छोटो रिपोर्ट देखाउन गइरहेका छौँ। यति बेला तपाईँले देखिरहनु भएको छ, तपाईँहरू माझमा यति बेला हामीले खैराबाङबाट भ्लग गरिरहेका छौँ र विशेष यति बेला बिहानको 10 बजिसकेको छ र यहाँहरू माझमा हामीले यहाँको जुन खैराबाङको दृश्य के कस्तो छ त र आज विशेष गरी नेपाली जुन धर्मावलम्बीहरूको विशेष चाड महाअष्टमी र जहाँ महाअष्टमीको दिनमा आज हामी रिपोर्टिङमा छौँ र यति बेला हामी कुमास मालिका मिडिया खबर र लेकाली अनलाइन खबर सल्यानद्वारा सञ्चालित यति बेला तपाईँहरू माझमा यो रिपोर्ट देखाउने प्रयास गरिरहेका छौँ र यहाँ हामीले देख्न सक्छौँ यहाँ निकै व्यवस्थित तरिकाले यहाँ सञ्चालन भइरहेको छ र यहाँ पूजा आराधनाहरू गरिरहेको छ। यहाँ देख्न सक्छौँ यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ भने यहाँ पूजा गर्नका लागि थुप्रै भक्तजनहरू यहाँ लामबद्ध रूपमा यति बेला लाइनमा बसिरहनु भएको छ र तपाईँहरू माझमा हामीले यहाँको यो दृश्य देखाउने प्रयास हामीले गरिरहेका छौँ। र विशेष यो सल्यान जिल्लाको एकदमै प्रसिद्ध स्थान रहेको छ जहाँ खैराबाङ भुवनेश्वरी जुन कालिका भगवती मन्दिरको मन्दिर भनेर हामीले चिन्ने गर्छौँ र यहाँ विशेष गरी यहाँ थुप्रै ठाउँमा यहाँ परिचित रहेको यो ठाउँ र सल्यान जिल्लाको धेरैभन्दा धेरै महत्त्व बोकेको क्षेत्र पनि रहेको छ र यहाँहरू माझमा हामीले यो दृश्य यहाँको यो छोटो रिपोर्टिङ राख्न चाहन्छु र यहाँहरूले देशव्यापी रूपमा यो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र आज विशेष सामु यसलाई चाहिँ यहाँहरूले सेयर गर्नुहुनेछ र आज यसलाई एउटा विश्वकै पर्यटकीय क्षेत्रको रूपमा यसलाई हामीले स्थापना गर्नेछौँ भन्दै यहाँहरू माझमा हामीले छोटो रिपोर्टिङ गर्न गइरहेको छौँ। फोटो होइन, भिडियो रिपोर्टिङ गर्दा हामीले गर्नु पऱ्यो।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई।
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय पाउनु सर।
हजुर, मेरो नाम छवि कुमार शर्मा, खैराबाङ भुवनेश्वरी मन्दिर धार्मिक क्षेत्र विकास समितिको अध्यक्ष।
हजुर
म यस मन्दिर व्यवस्थापन समितिको र व्यक्तिगत मेरो तर्फबाट यो अनलाइन खबरलाई विजया दशमीको शुभकामना सहित धन्यवाद दिन चाहन्छु।
हजुर।
लागि यो मार्गदर्शन दिनुहुनको लागि हामीले अनुरोध गर्न चाहन्छु। बडा दसैँ भव्य रूपले चलिरहेको छ र कमसेकम यो दसैँमा अहिलेसम्म अब तीर्थयात्रीको मात्रै सङ्ख्या हेऱ्यो भने कमसेकम 1.5 लाखभन्दा पनि माथि कटिसकेको छ। र बलि यहाँ राँगा, बोका, साँरो र कुखुरा बलि चढाइन्छ र यसको सङ्ख्या लगभग लगभग 5000 जति वार्षिक विजया दसैँमा बलि चढ्ने अनुमान गरेको छ।
यसको चाहिँ अब जुन खालको चाहिँ ऊ भइरहेछ नि, यो वार्षिक केही आम्दानीहरूको केही लेखाजोखा पनि छ? अघिल्लो वर्षको हेर्दाखेरि यस वर्ष के छ, दर्शनार्थी बढ्ने, त्यसपछि आय बढ्ने के त्यस्तो केही पनि छ?
छ छ छ हजुर। अब यसमा यस खैराबाङ भुवनेश्वरी मन्दिरको तर्फबाट भन्नुपर्दा योभन्दा पहिले चाहिँ पुजारीहरूले चलाउने आफ्नै उहाँहरूले एकल हिसाबले चलाउनुहुन्थ्यो। र जब समिति गठन भयो अब त्यसपछि अब 7-8 वर्ष योभन्दा पहिलेको समिति चलाउनु भयो र उहाँको चाहिँ सुरुवाती अवस्थामा त्यो भए तापनि अब अहिले आएर कमसेकम सरदर 20-25 लाख चाहिँ वार्षिक यसको चाहिँ आम्दानी हुन्छ। र यो त्यही कोषबाट हामीले चाहिँ अहिले मन्दिरको वरिपरि रेलिङहरू लगाउने, त्यसपछि अब यहाँ के अरे सिंहका 3 जोड हामीले सिंह मूर्तिहरू राखेका छौँ। अनि चाहिँ मौलो खडा गऱ्यौँ। त्यसपछि भित्र सिंहमा चढेको देवीको चाहिँ मूर्ति पनि राख्यौँ। अब यहाँ धर्मशालामा चाहिँ बस्ने व्यवस्था, बेड बिस्तरको व्यवस्था गरेका छौँ हामीले, अनि पार्किङको व्यवस्था गरेका छौँ। त्यसपछि अब यो भैरवेश्वर मन्दिरमा यो खासै मन्दिर जस्तो थिएन, अहिले मन्दिर जस्तो बनाउँदैछौँ, अहिले पनि पुरा भएको छैन। पुरा गर्न को लागि हामी बजेटको अभाव कारण अब यस वर्षको आम्दानी हामीले गर्छौँ। तर गत वर्ष जति यस वर्ष नहोला, किनभने अधिकांश जनमानसमा के कुरा आएको छ भने यो अहिले के अन्धक भन्ने अन्धक लागेको छ, पूजाआजा हुँदैन भनेर चाहिँ कता कता चाहिँ यो कुरा फैलिरहेको रहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरैजना सोध्नु अरे मन्दिर खुला हुँदैन अरे के हो भनेर सोधिरहेको हुन्छ। हामी चाहिँ नित्य दैनिक नित्य पूजा हुने ठाउँमा चाहिँ अन्धको कुरा हुँदैन, यो ठुलो भाँडोले सानो भाँडोले सबै पूजाआजा चल्छ, आउनुहोस् भनेर हामी के गर्दैन। र पोहोर सालभन्दा भिडभाड त एकदम बढी बढिरहेको छ, तर बढी भने यस वर्ष पोहोर सालभन्दा।
विशेष गरी यो महान चाडपर्व बडा दसैँको उपलक्ष्यमा यहाँ प्रत्येक वर्ष हजारौँ मान्छेहरूको भिडभाड हुने गर्छ। विशेष त यहाँको मैले केही कुरा यहाँलाई राख्न चाहेँ र यहाँले धेरै सुधार गर्नुभएको छ, तर पनि यहाँको केही बाटोको अवस्था अलिकति नाजुक देखियो र गाडीहरू एकअर्कामा क्रस गर्दाखेरि अलिकति समस्या हुने सम्भावना देखिन्छ। यसलाई तुरुन्तै सुधार्नको लागि यहाँले जुन खैराबाङ मन्दिरको समितिको अध्यक्षको तर्फबाट यहाँको भावी योजना के छ, यहाँले के आवाज उठाउनु भएको छ?
हजुर धन्यवाद, असाध्यै राम्रो प्रश्न गर्नुभयो। यसमा मलाई चाहिँ आफैमा मलाई पनि यो कुरा राखु राखु लागेको थियो। यो अन्यभन्दा पनि पहिला बाटोको कुरा गरौँ मैले।
हजुर
यो बाटो के अरे राप्ती राजमार्गदेखि खैराबाङ मन्दिरसम्मको दूरी जम्मा चाहिँ 5.5 किलोमिटर मात्रै छ।
हजुर
र यो 2056 साल फाल्गुन 6 गते तत्कालीन सभासद द्वय नेत्रलाल श्रेष्ठ चाहिँ प्रकाश ज्वालाज्यूले चाहिँ शिलान्यास गर्नुभएको हो। र अब योभन्दा बढी नभनौँ, आज 79 सालसम्मको बाटोको अवस्था हजुरले पनि देख्नुभएको होला। यो हाम्रो मन्दिरको व्यवस्थापन समितिको पहुँचभन्दा बाहिरको कुरा हो। र मैले हरेक पटक हरेक ठाउँमा आफूले भन्नुपर्ने ठाउँमा लिखित हुन्छ कि मौखिक हुन्छ कि मैले गरिरहेको छु, र तैपनि बाटोको कुरा हुन सकेको छैन।
हजुर
योभन्दा पहिले नगरपालिकाबाट मेयर सुरेश अधिकारीज्यूले डबल कटिङको व्यवस्था डबल कटिङ गरिदिनु भयो। थोरै 150-200 मिटर मात्रै बाँकी छ बस पार्कको माथितिर। यो दसैँको सप्तमी दिन लागिसक्यो र अपरेटर पनि अब दसैँ मनाउन जानुपर्ने भएको कारणले त्यो छुट्टी भयो, अहिलेसम्म छुट्टी छुट्टी भयो। तर तल मुनतिर बस्ती भएको कारणले माथिबाट चाहिँ माटो खसेर क्षतिपूर्ण भयो। त्यति हामीले जसले सहजै काट्न सकिने अवस्था छैन। त्यहाँ टिप्परबाट माटो बाहिर फालेर चाहिँ त्यहाँ काट्नुपर्ने अवस्था छ। खास गरी हजुरले देखाए तिनीहरू जाम हुने कारण त्यही हो, अन्य खासै त्यस्तो छैन।
हजुर
र हाम्रो भनाइ के भने यो शक्तिपीठ हो, भुवनेश्वरी मन्दिर कालिकामाई देवी यो चाहिँ शक्तिपीठ हुनुहुन्छ। 1470देखिको रेकर्ड छ। र यति लामो समयसम्म यसले चाहिँ यसको आफ्नो अवस्थितिमा रहँदा पनि बाटोको हकिकत यस्तो हुँदाखेरि हामीलाई पनि शरम लागेको छ।
हजुर
र हामीले भन्ने ठाउँमा हामीले फाइल पेस मुख्यमन्त्रीको कार्यालयमा, अब चाहिँ के अरे नगरपालिकामा, अनि चाहिँ सडक विभागमा हामीले कहाँ कहाँ गर्नुपर्छ हामीले त्यो गरिसकेका छौँ, तैपनि हुन सकेको छैन। र योभन्दा पहिले के अरे केन्द्रबाटै बाटो चाहिँ रातो पुस्तकमा तयारी गरेर ठेक्का पट्टा गएको बाटोलाई अब विशेष मान्छेहरूले चाहिँ अन्यत्र मोहर दिएर चाहिँ हामी चाहिँ पछि परेका छौँ। यसले चाहिँ अब योभन्दा बढी नभनौँ।
हजुर हजुर, मैले यहाँलाई एउटा प्रश्न राख्न चाहेँ। विशेष त यहाँ धेरै ठाउँबाट पूजा आराधनाको लागि थुप्रै व्यक्तिहरू आउनुहुन्छ, तर यहाँ हामीले बस्नको आवासहरू खासै त्यस्तो देखेका छैनौँ। विशेष कुनै आइहाल्नुभयो भने यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ, यहाँले छोटकरीमा राखिदिनुहोस्।
हजुर सर, के अरे बास बस्नुको लागि हामीसँग एउटा नयाँ धर्मशाला छ। तपाईँले गएर हेर्नुहुन्छ, यो जो भैरव थानको मन्दिर छ त्यसको सिधै मुनितिर छ, चारपट्टि पक्की भवन छ।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले 10 सेट ओढ्ने बिछाउने हामीले राखेका छौँ। र अर्को यता मन्दिरको दक्षिण साइडमा पुरानो धर्मशाला छ, त्यहाँ पनि हामीसँग लगभग 6वटा कोठा छ त्यहाँ।
हजुर
अब यो धर्मशाला हो कि होइन भने अब तपाईँले त्यहाँ ख्याल गर्न सक्नुभयो होला।
हजुर
एउटा पुरानो धर्मशाला छ, एउटा नयाँ धर्मशाला छ। यात्रीहरू आउनुहुन्छ, हामी चाहिँ बसाउने व्यवस्था गरेका छौँ र अहिले सहज छ। यो हजुरले सोध्नुभयो, त्यो नथाहा भएको कुरा राम्रो भयो।
हजुर,
हामीले अब त्यो यहाँ छ भन्ने अवसर पायौँ होइन, धर्मशाला छ दुईवटा छ।
पक्कै पनि सर हजुरले यहाँको जानकारी केही गराइदिनु भयो। विशेष त तपाईँसँग यो गरिएको विशेष कुराकानी यहाँको पर्यटकीय क्षेत्रको बारेमा थुप्रै व्यक्तित्वहरूले देश विदेशबाट हेरेर बसिरहनु भएको छ, ती व्यक्तिहरूलाई यहाँले ती भक्तजनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र यो यसको खास गरी परापूर्व कालमा के अरे सतीदेवीको के अरे बायाँ स्तन पतन भएको स्थान हो यो।
हजुर, यहाँले छोटकरीमा राखिदिनु होला।
हजुर, सतीदेवीको बायाँ स्तन पतन भएको ठाउँ हो।
हजुर,
त्यसै गरेर हामी चाहिँ के अरे भुवनेश्वरी, पाटेश्वरी, खगेश्वरी कालिका माईको नाम चाहिँ हामी पुज्छौँ। र यहाँ अधिकांश यात्रीहरू आएर यहाँ आराधना गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ र यहाँ वर माग्नुहुन्छ। र उहाँहरूले चाहिँ यहाँ एकदम आफूलाई यहाँ फलिफाप भएको महसुस गरेर फेरि अर्को पटक गएर आउँदाखेरि गत वर्ष म आएको थिएँ र यस्तो मलाई फलिफाप भयो, फेरि हामी चाहिँ त्यता अझै पनि राम्रै होस् भनेर हामी फेरि आएका छौँ भनेर पटक पटक धेरै यात्री गर्नुहुन्छ। यहाँ आउनुहोस्, तपाईँको यहाँ मनोकाङ्क्षा पुरा हुन्छ यस मन्दिरमा आएर दर्शन गरेपछि, पूजाआजा गरेपछि। र हामी सबैलाई आह्वान गर्छौँ कि एकपटक यो धार्मिक तथा पर्यटकीय स्थलमा आएर आफूले चाहिँ आफ्नो मनोरथ पुरा गर्नुहोस् भन्ने हामीले
हस्, यो छोटो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। फेरि पनि धन्यवाद हजुर। यस अनलाइनलाई हामीले के अरे मन्दिर व्यवस्थापन समिति र मेरो व्यक्तिगत तर्फबाट विजयादशमीको उपलक्ष्यमा हार्दिक धन्यवाद सहित शुभकामना दिएर बिदा हुन्छु।
हजुर,
धन्यवाद।
हस् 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 सर, नमस्कार।